Hello guys, welcome to my new vlog. आज चाहिँ हामी बेलबारीबाट लेटाङको यात्रामा छौँ। आज के रहेछ मेला?
बजार।
बजार। यो चाहिँ सायद फागुनन्द चोक रहेछ त। के हो फागुनन्द चाहिँ फागुनन्द। कसम झन्डै के हो दाजु? झन्डै झन्डै बेलैमा। यहाँ चाहिँ पुरा सुपारी खेती रहेछ। अब हामी चाहिँ यतापट्टि चाहिँ डल्लो केरा।
बहिनी, के झर्ना लाने बाटो यतै हो? थाहा छैन?
यहाँबाट चाहिँ यहीँबाट हो। ए ल, हस्। यता चाहिँ केराहरू गर्दछ। ठाउँ एकदम राम्रो पुरा यो सुपारी खेती, सुपारी चाम्रो। हामी अहिले लेटाङको वार्ड नम्बर 6 को खोलानिटारमा छौँ। अब चाहिँ बाटो खासै राम्रो छ जस्तो छैन।
अफरोड अफरोड बाटो छ, खोलाको बगरै बगर।
खोलाको बगर बगर जानुपर्ने।
कस्तो तातो आयो यार। त्यो इन्जिन तात्यो नि त।
भरे फर्केर पौडी।
पौडी खेलिहाल्नु।
एकदम बवाल रहेछ नि। यतापट्टि पनि खोला, यतापट्टि अर्को खोला आएर बवाल ठाउँमा छौँ साथीहरू। पानी पानी, सङ्लो पानी। मलाई जुत्ता खोल्नुपर्ने अवस्था सिर्जना भएको छ र म यहाँ चाहिँ जुत्ता खोलेर जानुपर्ने छ। र बाइक चाहिँ जाँदैछु। यस्तो छ, निकै बाटो रहेछ माथि पनि। हिँड्नु पनि अझ यो बाटो चाहिँ हिँड्नु पर्ने छ। जुत्ता खोल्दैछु, त्यहाँ बाइक अड्क्यो। ए म आउँदैछु है, म आउँदैछु है।
राइट यहाँ यसरी अड्क्यो।
मन लाग्थ्यो।
चप्पल लाउनु पर्ने छ। ऐसे कस्तो होला। ओ my God, कस्तो धेरै जस्तो देखेको थिएन अनि यहाँ त। ल हामी चाहिँ यहाँ खतरा फसियो।
त्यसलाई गर्ने भएको थियो नि, साह्रै मजा आउँछ। अघि भेकालेको नि भिडियो बनायो, भेकालेको नि भिडियो बनायो।
मेरो कन्टेन्ट नै त्यही हो। तपाईँहरू यदि यो किसे झरना, लेटाङको किसे झरना जाँदै हुनुहुन्छ भने, आउँदै हुनुहुन्छ भने चप्पल बोकेर आउनुहोस् होइन, चप्पल चाहिँ लगाएर आउनु होला, किनकि त्यो तल खोला चाहिँ एकदम तर्न अलिक गाह्रै रहेछ।
बाइक
त्यस चप्पल एक्स्ट्रा चाहिँ ल्याउनु पऱ्यो, नलाइ आए पनि। बाइकहरूलाई अझ गाह्रो रहेछ, धकेल्नै पऱ्यो, निकै गाह्रै पऱ्यो। अझ माथि पनि सायद त्यो झरना पुग्ने बेला पनि धेरै खोला खोला हिँड्नुपर्छ भनेर सुनेको छु। त्यो कस्तो छ किसे झरना, नाम पनि बल्ल आयो किसे झरना।
भन्दै थियो।
त्यही भन्दै थियो, बाटो चाहिँ अलिक अप्ठ्यारै रहेछ। हामीलाई चाहिँ अहिले बाटो चिन्नु पनि सकस परिरहेछ। बाटो पनि अप्ठ्यारो अप्ठ्यारै लागिरहेछ। अहिले चाहिँ बरु राम्रो आयो बाटो। तलतिर चाहिँ हामी
ड्राइभर यस्तो अफरोडमा अनएक्सपिरियन्स भएर
हिँड्नै पर्यो, झरेर पनि हिँड्यो। तर राइड गरेपछि अलिअलि अप्ठ्यारो हुनुपर्छ, नत्र मजा आउँदैन, अलिकति हिँड्नुपर्छ भन्ने धारणा हो।
आमामामा
आमामामामा दाजु जाला है जाला, निकै मजाले।
गयो।
अहिले हामी छौँ अपरिचित ठाउँमा। हामीले चाहिँ अब यो किसे झरना जाने बाटो मजाले थाहा पाइएन पनि, गाह्रो पनि रहेछ बाटो, र अझै पनि हिँड्नुपर्ने जस्तो लाग्यो। अनि त्यो फेरि यहाँ गुगल म्यापमा देखाउँदै देखाएन, अनि फेरि अब अलिक जान नसकिने
राई लिम्बू र उयसको पिण्डकाण्ड भएको
भएर अब चाहिँ हामी भनेको तल खोलामा झर्छौँ, अहिलेको ठाउँमा त्यहीँ स्विमिङ गर्छौँ। अनि हामी कहाँ जाने रे, राजारानी, लेटाङको राजारानी भनेको
राजा रानी राई लिम्बूको त के अरे हिमाजाति पो रहेछ।
ठाउँ, एउटा एसिया ऐतिहासिक थलो ठाउँ राजारानी जान्छौँ। हाम्रो किसे जाने प्लान चाहिँ चौपट आज। एक त हामीले लोकेसन पनि मजाले हेरेन, सोध्दै जानु भने फेरि यतातिर एक्ज्याक्ट लोकेसन भन्ने मान्छे नै भेटिएन कि,
घर पनि
हामी पनि अब कता हो कता भन्ने नै थाहा भएन।
यताको मान्छे पनि खासै लोकेसन मजाले दिएन, कसैले माथिबाट तल भन्छ, कसैले तलबाट माथि भन्छ, ओहोर दोहोर गरियो। अनि चाहिँ अब नजानेको गाउँको खोइ नजानेको गाउँको खोइ के भन्छ नि, बाटै नसोध्नु भने जस्तो भयो।
बाटै नसोध्नु,
त्यही भएर त्यो रुखमा केरा उम्रिरहेको छु साथीहरू, हामी चाहिँ फर्किरहेछौँ पुरा। यहाँ चाहिँ सर्प, यहाँ चाहिँ सर्प, गोमन साप त होइन होला, पहाडे सर्प।
बाटो खुट्टामा आउला है भाइ। बाटोमा यस्तो छ कसरी पुऱ्याउँछ यसलाई तल।
अब हामी चाहिँ अघिको झर्ना नगएर अब यहीँ हामी स्विमिङ गर्नेवाला छौँ। मैले चाहिँ चस्मा छोडी पठाएछु, अनि त्यो दाइ लिन जानुभएको छ फेरि त्यहाँ हामीले स्विमिङ गरेको ठाउँमा। अनि म चाहिँ अब यहीँ बसिरहेको छु। कति ठुलो रुख रहेछ यो चाहिँ, के को रुख हो। अनि अब विराटनगरतिर या यता हुनेहरूको लागि चाहिँ राम्रो एउटा घुम्नको लागि विराटनगर, बेलबारी वरिपरि इटहरीतिरको मान्छेहरूको लागि चाहिँ घुम्नको लागि चाहिँ एकदम राम्रो ठाउँ रहेछ यतातिर चाहिँ। अब हामी माथि झर्नासम्म त जानु सकेन, तर यहाँ स्विमिङ गरियो बसियो।
के हालेको अहिले गाउँमै घाटमा के खालको तपाईँ हौ, ठ्याक्कै चिरोटी जस्तै छ यार। ल यही हो, हेऱ्यौ
कहाँ
यही हो।
यही हो राजा रानी? खै राजा हो रे रानी।
आज बाबु
तर आमामा यहाँ चाहिँ मौरी खेती रहेछ।
हेर मौरी
र यहाँ चाहिँ साथीहरू कति चाहियो म भनौँ है, अन्त के
अर्काकै हो भने खाजा दिन्छ होइन।
अर्का केही भए पनि दिनु। अनि यता चाहिँ केरै केरा, केराबारी, अनि यता चाहिँ मकैबारी, मकैबारीवाला केराबारी भनेको दाजु, ठाउँको नाम केराबारी चाहिँ भनेको होइन। आमामा केरा खेती त बवाल रहेछ यहाँ यतातिर चाहिँ पुरै देखिन्छ।
त्यही होला
के गर्ने?
मात्रै सक्ने होला यो मकै बारीतिर
केराको खेती चाहिँ बवाल रहेछ। अहिले हामी छौँ राजा रानी, लेटाङको राजा रानी, लेटाङको हामी छौँ। अहिले चाहिँ एकदम राम्रो यहाँको भ्यू पनि बवाल, ठाउँ पनि बवाल।
भाइ बहिनीहरू हेरेर आइसक्नु पाउँछ, वातावरण पाउँछ।
केराघारीमै हराइने ठाउँ रहेछ यहाँ चाहिँ। हाम्रो यात्रा जारी छ साथीहरू। बाइक राख्ने ठाउँ हो क्या यहाँ चाहिँ?
आउनु पऱ्यो नि त लानलाई,
ए पाउँदैन? ए ल, हामी चाहिँ राजा रानीको बाटोमा हिँड्दैछौँ।
अस्ति पकाएर लग्यो।
मैले यता चाहिँ दाइ हुनुहुन्छ, अहिलेसम्म मैले फेस देखाएको थिइनँ नि त अघि।
अहिले अनुमति लिएर होइन
अनुमति लिनु पऱ्यो नि, किनकि ब्लग बनाउँदा त धेरै कराई खान्छ नि त मान्छेको बाटोमा, त्यही भएर अनुमति सबैको लिनुपर्छ। ल बाटो चाहिँ बवाल रहेछ। कति धेरै तल के ऊ हो पोखरी होइन?
अब आयो लङ्गुर बाँदर हौ लङ्गुर ढेँडो ओ
के हो ढेँडो कहाँ छ?
त्यहाँ लङ्गुर पनि रहेछ। ढेँडो एक्लै ढेँडो, ढेँडोहरू पनि ग्रुपमा पनि हिँड्छ, एक्लै पनि हिँड्छ नि त,
प्रायः एक्लै हो,
ग्रुपवाला पनि हुन्छ। भेट्यो भने त नि ढेँडोले त बजाउँछ पो त,
खै थाहा छैन। हाम्रो त यत्रो यत्रो जङ्गलमा पाउँछ पहिले।
ढेँडोले त हान्छ पो ढुङ्गाले भनेको सुनेको।
ढेँडो चाहिँ होइन कि त्यो रातो चाकवालाले चाहिँ सबै खनिदिन्छ अरे।
यो खोइ कुन हो राजा, कुन हो राजा?
किन पोखरी एकतिरको कताको यताको राजा कि उताको राजा, अनि एकपट्टिको रानी पोखरी हो क्या, राजा रानी पोखरी।
अहिले चाहिँ हामी राजा रानी पोखरीमा छौँ। एउटा ऐतिहासिक थलो किराँतीहरूको होइन,
विशेष गरेर यो क्षेत्र चाहिँ उसले मान्छ धिमालहरूले।
लिम्बू धिमाल।
यही ठाउँबाट चाहिँ तिन भाइ दाजुभाइ छुट्टिँदाखेरि चाहिँ धिमालहरू नछुटेको अरे क्या।
ए
यो ठाउँमा आएर अड्केर यतै बसोबासो गरेको ठाउँ अरे क्या पहिले भन्छन्।
ए
भन्नाले
पानी चाहिँ कम भएछ।
पानी यतिको थियो नि, माछा त के थाहा, माछा पाइँदैन।
माछा पाउँछ कि यहाँ?
कमलको फुलहरू
यो चाहिँ राजा पोखरी रहेछ, राजा रानीको राजा।
पायो, कमलको फुलहरू आएर।
खै यो चाहिँ राजा पोखरी भन्ने बुझ्यो है।
तिमी चाहिँ गाउँमै भन न, यहाँ यो अर्किड फुलेको बेलामा नि यहाँ 32 कि 42 कति खालको फुल्छ अरे यहाँ।
अर्किड 42 खालको अर्किड
यो सबै जङ्गलहरू पर पर 32 या 42 कति भन्थ्यो।
कडा।
तिमी चाहिँ गम हो भन्दै बस न।
ल यो अर्को उताको राजा भनेपछि रानी होला। ल ऐतिहासिक थलो राजा रानी पोखरी रहेको छ। बसौँ ल एकछिन,
ल बोटिङ पनि गरिन्थ्यो, अब छैन माथि चाबी साबी लगाएको छ।
फ्रीमै गर्नु पाइन्छ होला।
150 मात्र 150।
यहाँबाट हेरौँ न यता एकछिन। कता
अच्छा यहाँनिर भएको त ला, यहाँनिर कहाँनिर चाहिँ
के अब हामी चाहिँ होइन, अब हामी राजा रानी पनि घुमियो, अर्किडहरू पनि हेरियो।
बेसी लगाएर जानु पर्यो यार, केमा लगाएर जाने यार जानु त।
यो चाहिँ कुन अर्किड हो दाजु?
खै यो पनि फुल्छ फुल्न चाहिँ भेट्छ।
म चाहिँ हामी चाहिँ अब यहाँको भ्यू टावर चढ्दैछौँ। है रे, तर यो खासै सुरक्षित छैन नि, भाँचिनु खोज्दैछ। ल यहाँबाट पनि दामी देखिँदो रहेछ राजा रानी।
तिम्रो जोबनमा देखे यस्तो डेन्जर ठाउँमा यार लिएर यार भाइ के गरेको यार तिमीले यार।
यो रुखको टुप्पोमा चाहिँ कसरी पुग्छ यसको बिउ? के छ यसको? यो सानैदेखि यिनीहरू चढ्दै त्यो यो बच्चा पनि रुख पनि बच्चा हुन्छ होला अनि है, चढ्दै चढ्दै रुखसँगै क्या
यसको के के उडाएर लाग्यो भने सरसर।
हान्नु पऱ्यो नि होइन। त्यो आधी केजी होइन, सानो ट्राई गर्ने।
यहाँ पनि यस्तो हुन्छ,
यो जङ्गलको त
हेलमेट छ माथिमा।
अमृत भनिरहेछ नि, अमृत किन धेरै लानु हैन?
अमृत धेरै खायो भने त फेरि आम्मा कसले हो हेलमेट त्यस्तो साह्रो टक्क लगाएको यार। हेलमेटलाई चक्का पुरै पानेको छ। त्यत्रो चाबी लगाएर चाङ्ली नै छ।
यो चाहिँ लाने भयो। कति रे यसको?
त्यसको है 350 रुपियाँ त।
डिस्काउन्ट नहुने? तपाईँले किन्नुभयो? जङ्गली जङ्गली म के छ यो खाएर के हुने दाजु?
खै के हुन्छ अब।
ज्यान बढाउने कि घटाउने?
भन्दैन भन्दिनँ म।
गाइस, अब चाहिँ हामी आजको घुमाइहरू सकिसकेको छ। हामी आज लेटाङको राजा रानी पनि घुमियो, धेरै ठाउँ पुग्यो। मलाई चाहिँ दाजुले खतरा घुमाइदिनु भयो, त्यसको लागि धन्यवाद। यो चाहिँ
यो ठाउँ चाहिँ जाने भनेको पुगेन।
जानुपर्ने भन्ने ठाउँमा चाहिँ पुगेन, त्यसको लागि अझै धन्यवाद।
गएकोहरू पानी पर्दैछ क्या भन, गएकोहरू पनि एकदमै च्यालेन्ज गर्दैछ क्या भन उता।
हजुर, अब
नेक्स्ट टाइम
नेक्स्ट टाइम पनि गइन्छ जस्तो लाग्दैन।
गइन्छ त्यो म बुझ्छु, म तपाईँको जाने रहेछ भनेर।
अब यहाँ हेऱ्यो भने चाहिँ टक्क केरा बारी चाहिँ एकदमै राम्रो छ।
अर्को मेरो अस्तिको साथीलाई भनेको कि जाउँ त्यो यस्तोमा भनेर भन्थ्यो।
र यति भन्दै आज चाहिँ हाम्रो ब्लग यहीँ अन्त्य हुन्छ। अब नेक्स्ट ब्लगमा भेट्नेछौँ। Bye bye.